नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
प्रतिनिधि सभा विघटन राजतन्त्र पुनर्स्थापना गर्ने प्रक्रियाको सुरुवात भएको नेकपा अध्यक्ष प्रचण्डको भनाई। ओलीले देशलाई तानाशाहीको भुमरीमा लैजान खोजेको आरोप। नेपालमा पछिल्लो 24 घण्टामा थप 348 जनामा कोरोना संक्रमण पुष्टि, 4 जनाको ज्यान गयो। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति बाइडेनको शपथ ग्रहणको तयारी, 25,000 सुरक्षाकर्मी परिचालन। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा कर्णालीले गण्डकीलाई 5 विकेटले हरायो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटन राजतन्त्र पुनर्स्थापना गर्ने प्रक्रियाको सुरुवात भएको बताउनु भएको छ। प्रचण्ड माधव समूह सम्बन्ध नेपाल प्रेस संगठनको भेलालाई सम्बोधन गर्दै प्रचण्डले संसद विघटन गर्न प्रधानमन्त्रीले गरेको सिफारिसमा राजाको भाषा ह्वास्स गनाएको टिप्पणी गर्नुभएको छ। यो राजतन्त्र पुनर्स्थापित गर्ने निरङ्कुशतातिर धकेल्ने प्रक्रियाको सुरुवात भएको छ, यसलाई हर मूल्यमा रोक्नु छ उहाँले भन्नुभएको छ। आफैले प्रस्ताव गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा निहित सार्वभौमसत्तामाथि आक्रमण गरेकोले आफूमा आवेग, घृणा र आक्रोश रहे पनि अधैर्य नभएको प्रचण्डले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, विधि पद्धतिबाट प्रतिगमन सच्याउन चाहेका छौँ। संसद भङ्ग गरेर ओलीले देशलाई संविधान विपरीत र तानाशाहीको भुमरीमा लैजान खोजेको प्रचण्डले बताउनु भएको छ। संविधान सभा जनताको आन्दोलनबाट आएको र यसको रक्षाको लागि अब जनतामै जाने पनि उहाँले बताउनुभयो। प्रचण्डले भन्नुभएको छ, मैले त बुझेको छु, अब केपीको हातमा केही पनि छैन। जुन दिन उहाँले संसद भङ्ग गर्न सिफारिस गर्नुभयो त्यो दिनबाट उहाँको हातमा केही पनि छैन, अब अन्तै छ चिजहरू, प्रचण्डको भनाइ छ। विभिन्न बहानामा एक वर्षदेखि नेपालको व्यापार रोकेको भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले असन्तुष्टि जनाउनु भएको छ। उहाँले चीनको व्यवहारकै कारण चीनसँगको व्यापार सम्बन्ध पुनर्विचार गर्नुपर्ने अवस्था आएको पनि बताउनुभयो। नेपाल इन्टर मोडल यातायात विकास समितिको 24औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै मङ्गलबार मन्त्री भट्टले छिमेकी भएर पनि चीनले नेपालसँगको व्यापारमा गैर जिम्मेवारीपूर्ण व्यवहार देखाएको आरोप लगाउनु भएको छ। पहिले कोभिड र अहिले विभिन्न बहानामा नेपालसँग चीनले एक वर्षदेखि व्यापार रोक्दा त्यसको असर चौतर्फी रूपमा परेको मन्त्री भट्टको भनाइ छ। हाम्रो पडोसीको व्यवहारले असहज र अप्ठ्यारो भएको छ, अप्ठ्यारो अवस्थामा पनि जिम्मेवार देखिएन उहाँले भन्नुभएको छ। यस्तै हो भने चीनसँग व्यापार गर्ने कि नगर्ने, यसबारेमा मैले प्रधानमन्त्रीज्यूसँग गम्भीर प्रश्न उठाएको छु। अब यो हो भने त यसरी कसरी चीनसँग व्यापार गर्ने? 10-10 महिनादेखि सामान रोकिएको बेला कन्टेनरको मूल्य समेत बढाएको भन्दै यो गलत भएको मन्त्री भट्टले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष प्रकाश चन्द्र लोहनीले नेकपा र प्रधानमन्त्री ओली असक्षम साबित भएको बताउनु भएको छ। विराटनगरमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष लोहनीले प्रधानमन्त्री ओलीको असक्षमताले बहुमतमा भएर पनि सरकार सञ्चालन गर्न नसकेको बताउनुभयो। नेकपाभित्रको विवाद शक्ति, पद र पैसाको खेल भएको भन्दै अध्यक्ष लोहनीले प्रधानमन्त्री ओलीको कदमलाई गैर संवैधानिक भएको बताउनु भएको छ। उहाँले संसद विघटनले दलहरूलाई फाइदा बेफाइदा भन्दा पनि संविधान अनुसार चल्ने कि नचल्ने भन्ने कुरा भएको बताउनुभयो। बहुमतमा रहेका प्रधानमन्त्रीलाई संसद विघटन गर्न संविधानले अधिकार दिएको छैन उहाँले भन्नुभएको छ। दुई पार्टी मिलेर वा एक व्यक्तिले समेत बहुमत पुर्याएर सरकार गठन गर्ने अधिकार संविधानमा हुँदाहुँदै प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक हो। प्रधानमन्त्री ओलीको गतिविधि शङ्कास्पद भएको लोहनीको भनाइ छ।
प्रतिनिधि सभा विघटनपछि घोषित मध्यावधि निर्वाचनको लागि नेपाल प्रहरीले म्यादी प्रहरीमा भर्ना खोल्ने तयारी गरेको छ। सरकारले आगामी 17 र 27 वैशाखको लागि निर्वाचनको मिति तय गरिसकेको अवस्थामा प्रहरीले करिब 1 लाखको संख्यामा नबन्ने गरी म्यादी प्रहरीको लागि भर्ना खोल्ने तयारी गरेको हो। त्यसको लागि प्रहरीले बजेटको माग सहितको सुरक्षा योजनाको प्रारम्भिक खाका बनाइसकेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार मतदान केन्द्र र मतदान स्थलको सुरक्षाको लागि आवश्यक पर्ने म्यादी प्रहरीको आवश्यक संख्या र त्यसको लागि आवश्यक पर्ने बजेटको व्यवस्थासहित सुरक्षा योजना लगायतका प्राविधिक विषयमा खाका बनाइएको छ। यो विषयमा प्रहरी प्रधान कार्यालयले अर्थ मन्त्रालय र निर्वाचन आयोगसँग समेत आवश्यक समन्वयको काम गरिरहेको छ। खाका अनुसार आगामी निर्वाचनको लागि 1 लाखको संख्यामा नबन्ने गरी म्यादी प्रहरीमा भर्ना आह्वान गर्ने तयारी भएको छ। यसअघि 2074 सालमा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा नेपाल प्रहरीले 98,268 जना म्यादी प्रहरी भर्ना गरेको थियो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता बसन्त कुमारले करिब 1 लाखको संख्यामा म्यादी प्रहरीको भर्ना आह्वानको तयारी भइरहेको जानकारी दिनुभएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 348 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा थप 348 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,67,992 पुगेको छ। पछिल्लो 24 घण्टामा 441 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,62,259 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 3,764 रहेको छ। पछिल्लो 24 घण्टामा थप 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1,969 पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule. Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
प्रतिनिधि सभा विघटन राजतन्त्र पुनर्स्थापना गर्ने प्रक्रियाको सुरुवात भएको नेकपा अध्यक्ष प्रचण्डको भनाई, ओलीले देशलाई तानाशाहीको भुमरीमा लैजान खोजेको आरोप। नेपालमा पछिल्लो 24 घण्टामा थप 348 जनामा कोरोना संक्रमण पुष्टि, 4 जनाको ज्यान गयो। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति बाइडेनको शपथ ग्रहणको तयारी, 25,000 सुरक्षाकर्मी परिचालन। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा कर्णालीले गण्डकीलाई 5 विकेटले हरायो।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय बिलेट प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन। एक नासको तौल लम्बाइ अनुपात अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। Vijay Steel FE 500, FE 500D। Vijay Steel, born to rule.
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। कुमाल सांस्कृतिक टोली भरतपुर 11 चितवनले पुरानै कार्यसमितिलाई निरन्तरता दिएको छ। सांस्कृतिक टोलीको मंगलबार बसेको 9औं साधारण सभा तथा 3औं अधिवेशन कुलबहादुर कुमालको अध्यक्षतामा पुरानै कार्यसमितिलाई निरन्तरता दिएको हो। उपाध्यक्षमा पुनः कर्णबहादुर कुमाल, सचिवमा रामबहादुर कुमाल, कोषाध्यक्षमा भवदत्त कुमाल, सदस्यहरूमा दिलबहादुर कुमाल, सीताराम कुमाल, चमेली कुमाल, कालिका कुमाल रहनु भएको छ। यस्तै लेखा समिति सदस्यमा मनुमाया कुमाल र जानुका कुमाल रहनु भएको छ। कुमाल सांस्कृतिक टोली भरतपुर 11 का अध्यक्ष कुलबहादुर कुमालले वार्षिक प्रगति प्रतिवेदन पेश गर्नुभएको थियो। नौमती कुमाल बाजा तालिम दिने परम्परा अनुसारको कुमाल ठुलो नाच तालिम गर्ने, आफ्नै कार्यालय बनाउने, सिपमूलक तालिमहरू प्रदान गर्ने भावी योजना रहेको जानकारी दिनुभएको छ। कार्यक्रमका प्रमुख अतिथि नेपाल कुमाल समाज केन्द्रीय उपाध्यक्ष सीताराम कुमालको प्रमुख आतिथ्यतामा रहेको थियो। उपाध्यक्ष कुमालले आफ्नो भाषा संस्कृतिको रक्षा स्वयंबाट सुरु गर्नुपर्नेमा जोड दिनुभएको छ। जबसम्म कुमाल आफै सक्रिय हुँदैनन् तबसम्म सरकारी प्रयासले पनि कुमाल वेशभूषा, भाषा, संस्कृतिको संरक्षण गर्न नसक्ने उहाँको भनाइ छ। विशिष्ट अतिथि भूपू जिल्ला शिक्षा अधिकारी खड्ग कुमालले कुमाल समाजको विस्तार गर्दै युवा पुस्तालाई आफ्नो धर्म संस्कृतिको विषयमा शिक्षा दिन आवश्यक रहेको बताउनु भएको छ। सचिव रामबहादुर कुमालले आर्थिक प्रतिवेदन पेश गर्नुभएको थियो। सल्लाहकार, संस्थापक, प्रशिक्षक गरी 23 जनालाई मायाको चिनोसहित सम्मान गरिएको थियो। साथै कुमाल जातिको मुख्य नृत्य ठुलो नाच र पञ्चे बाजा प्रस्तुत गरिएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। मंगलबार सेयर कारोबार मापक नेप्से परिसूचक 5.57 अङ्कले बजार घटेर 2326.90 अङ्कमा झरेको छ। समग्रमा नेप्से परिसूचक घटे पनि केही कम्पनीहरूको सेयर मूल्यमा भने राम्रो सुधार आएको छ। जसमध्ये 3 कम्पनीको सेयर मूल्य त 10%ले बढेर सकारात्मक सर्किट ब्रेक नै लागेको छ। कारोबार समय बाँकी छँदै 10%ले सेयर मूल्य बढेपछि नेपाल फाइनान्स, गोर्खाज फाइनान्स र प्रोग्रेसिभ फाइनान्स सर्किट ब्रेक लागेर कारोबार बन्द भएको थियो। मंगलबार सबैभन्दा धेरै कमाउनेमा नेपाल फाइनान्सका लगानीकर्ताहरू देखिएका छन्। नेपाल फाइनान्सको 10% सेयर मूल्य 27 रुपियाँले वृद्धि भएको छ। अर्को गोर्खाज फाइनान्स र प्रोग्रेसिभको पनि सेयर मूल्य 10%ले नै बढेको छ। यी कम्पनीहरूको क्रमशः 32 र 15 रुपियाँले सेयर मूल्य वृद्धि भएको छ। यी बाहेक थप 5 कम्पनीहरूको पनि सेयर मूल्य सर्किट लेभलमै पुगेर रोकिएका छन्। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 9.95%ले वृद्धि भएको छ भने नारायणी डेभलपमेन्ट ब्याङ्कको 9.87%ले सेयर मूल्य बढेको छ। यसैगरी जानकी फाइनान्सको 9.85, प्रभु लाइफको 9.79 र नेपाल लाइफ इन्सुरेन्सको 9.09%ले वृद्धि भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले मंगलबार राति राष्ट्रपतिको शपथ ग्रहण गर्दै हुनुहुन्छ। अमेरिकाको वासिङटन डिसीमा त्यसको तयारी पनि भइरहेको छ। यद्यपि बाइडनको शपथ ग्रहण भने यसअघिका राष्ट्रपतिको जस्तो नहुने भएको छ। यसअघिका राष्ट्रपतिको शपथ ग्रहणमा हजारौं मानिसहरू उपस्थित हुने गरेका थिए, तर यसपटक भने कोरोना महामारीका कारण भिडमा लगाइएको प्रतिबन्धको कारण शपथ ग्रहण समारोहमा उनीहरू उपस्थित हुन पाउने छैनन्। मंगलबार राति हुने बाइडेनको शपथ ग्रहण समारोहमा राष्ट्रपति डोनाल्ड ट्रम्प भने उपस्थित नहुने सम्भावना बढी छ। आगामी राष्ट्रपतिको शपथ ग्रहणमा वर्तमान राष्ट्रपति सहभागी नभएको अमेरिकाको 150 वर्षको इतिहासमा यो पहिलो हुनेछ। शपथ ग्रहण समारोहमा कुनै किसिमको अप्रिय घटना हुन नदिन यसपटक सुरक्षा व्यवस्था निकै चुस्त बनाइएको छ। सुरक्षा व्यवस्था कायम गराउन 25,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। आन्तरिक आक्रमणकारीहरूबाटै आक्रमण हुने आशंकासहित सुरक्षा व्यवस्था कडा पारिएको हो। यसअघि जनवरी 6 मा अमेरिकाको संसद भवन युएफ क्यापिटलभित्रै बैठक बसिरहेको अवस्थामा ट्रम्पका समर्थकहरूले हिंसात्मक प्रदर्शन गरेका थिए। सो प्रदर्शनमा एक प्रहरीसहित 5 जनाको मृत्यु भएको थियो। बाइडनको शपथ ग्रहण हुने नेसनल मल अगाडि 2 लाख अमेरिकी झण्डा गाडिएको छ। कालिका समाचारमा अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशले गण्डकी प्रदेशलाई 5 विकेटले हराएको छ।
गण्डकी प्रदेशले दिएको 205 रनको लक्ष्य कर्णालीले 36 ओभर 5 बलमा 5 विकेट गुमाएर भेट्टायो। राष्ट्रिय प्रतियोगितामा कर्णालीको यो पहिलो जित हो। कर्णालीको जितमा हिमांशु शाहीले अभिजित 68 रनको अर्धशतकीय पारी खेले। यस्तै विपिन राउलले 49, राज शाहले 32 रन बनाए। गण्डकीका विपिन खत्रीले 4 विकेट लिए। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको गण्डकी 42 ओभर 3 बलमा 204 रनमा अल आउट भयो। गण्डकीका राहुल उपाध्यायले 53 रनको अर्धशतकीय पारी खेले। अर्जुन कुमारले 46 तथा कप्तान विपिन खत्रीले 32 रन बनाए। कर्णालीका दिनेश अधिकारीले 3 विकेट लिए। जितसँगै कर्णालीले 2 खेलमा 2 अङ्क जोडेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule. Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
प्रतिनिधि सभा विघटन राजतन्त्र पुनर्स्थापना गर्ने प्रक्रियाको सुरुवात भएको नेकपा अध्यक्ष प्रचण्डको भनाई। ओलीले देशलाई तानाशाहीको भुमरीमा लैजान खोजेको आरोप। नेपालमा पछिल्लो 24 घण्टामा थप 348 जनामा कोरोना संक्रमण पुष्टि, 4 जनाको ज्यान गयो। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति बाइडनको शपथ ग्रहणको तयारी, 25,000 सुरक्षाकर्मी परिचालन। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा कर्णालीले गण्डकीलाई 5 विकेटले हरायो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।